नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। वन्दिपुर केबल कार परियोजनाको यो अपडेट भिडियोबाट अब छिट्टै सञ्चालनको तयारीमा रहेको वन्दिपुर केबल कारमा अहिले परीक्षणहरू धमाधम भइरहेका छन् र सम्भवतः अब दशैंलाई टार्गेट गरी परियोजना सर्वसाधारणको लागि खुल्ला गरिन लागि छ। वन्दिपुर केबल कार एन्ड टुरिज्मले निर्माण गरेको केबल कार एकदम अन्तिम चरणमा आइपुगेको छ। भौतिक प्रगति 95% भन्दा माथि गइसकेको अवस्था छ। प्रोजेक्ट इन्चार्जका अनुसार अब भित्री डेकोरेसनका कामहरू बाँकी रहेको र दुवै तल्लो र माथिल्लो स्टेसनमा पनि अब इन्टेरियरका कामहरू मात्रै बाँकी रहेको बताउनु भएको छ। तनहुँ जिल्लाको वन्दिपुर गाउँपालिका 4 ठुलढुङ्गामा तल्लो स्टेसन र सोही वडाको बराल थोकसम्मको 1700 मिटर दूरीमा केबल कार निर्माण अन्तिम अवस्थामा पुगेको छ। एसियाकै ठुलो भनिएको यहाँको सिद्ध गुफा र हरियाली डाँडाको मनोरम दृश्य अवलोकन गर्दै केबल कारको रमणीय यात्रा गर्न सकिनेछ। केबल कारमा 21वटा डिब्बाहरू, यात्रु बोक्ने गन्डोलाहरू र 6वटा रेस्ट्रो क्याबिन गन्डोलाहरू हुनेछन् र 2 एडभेन्चर गरी 29वटा डिब्बाहरू हुनेछन्। एक डिब्बामा 8 जनासम्म यात्रु बस्न सक्ने क्षमताको छ। पृथ्वी राजमार्गमा रहेको बटम स्टेसनबाट माथि वन्दिपुर बजारमा कलेज पढ्न जाने र आउने विद्यार्थीलाई रु 50, पत्रकारहरूलाई रु 350, अन्य यात्रुका लागि रु 500, रेस्ट्रो क्याबिनको रु 25,000 पर्नेछ भने 65 वर्ष माथिका नागरिकहरूलाई भने टिकटमा सहुलियत दिइने कम्पनीले बताएको छ। केबल कार र 5 तारे होटल गरी कुल 3 अर्ब 58 करोडको लागतमा निर्माण गरिएको हो। वन्दिपुर आउने पर्यटकहरूले केबल कारमा सुतेरै रमणीय प्रकृति स्थल अवलोकन गर्दै मनोरम दृश्य लिन सक्ने आयोजनाले बताएको छ। मिति नतोकिए तापनि अब आउने दशैं अगाडि चाहिँ सञ्चालनमा ल्याउने गरी आयोजना चाहिँ तयार भएर बसिरहेको आयोजना प्रमुखले बताउनु भएको छ। क्विन टावर नाम दिएको 17 तल्लाको 5 तारे होटलबाट वन्दिपुर उपत्यका सहित विभिन्न जिल्लाहरूका डाँडाकाँडा र फाँटहरू सजिलै देख्न सकिनेछ। उक्त होटलको पनि 95% भन्दा माथि काम सम्पन्न भइसकेको छ। 90 कोठाहरू रहेको हिलटपमा 78वटा कोठा प्रयोगमा ल्याइनेछ। सेमिनार लगायत अन्य प्रयोजनका लागि 1000 क्षमताको ठूलो कक्ष समेत निर्माण गरिएको छ। होटलको सुरुको तलाबाट 17 तलासम्म क्याप्सुल लिफ्टबाट सिधै क्विन टावरसम्म जान सकिने व्यवस्था मिलाइएको छ। वन्दिपुरमा घुम्न आउने पर्यटकलाई नयाँपन र भरपूर मनोरञ्जन प्रदान गर्नु नै कम्पनीको मुख्य योजना रहेको स्रोतले बताएको छ। यसरी नेपालमा एउटा भिन्न र अनौठो केबल कारमै सुत्न मिल्ने, खान मिल्ने, रेस्ट्रो सुविधा पनि भएको यो छुट्टै नयाँपन कस्तो हुनेछ हामी पनि अनुभव गर्न एकदम लालायित र आतुर भइरहेका छौँ र हामी आशा गर्छौँ अबको यो आउने दशैंमा चाहिँ केबल कार चढी एउटा नयाँ अनुभव लिन सकियोस्। हाम्रो शुभकामना। धन्यवाद।